सर्वप्रथम तराई विकास तथा सञ्चार केन्द्रलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी गोविन्द चौलागाईजीलाई म हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। उहाँले समय समयमा सरकारलाई फिडब्याक दिने, सरकारसँग सँगै बसेर काम गर्ने कामहरू गर्नुहुन्छ। यो बजार अनुगमन मात्रै होइन, सुशासनका विभिन्न आयामहरूमा हामीलाई सल्लाह सुझावहरू दिनुहुन्छ र यस्ता कार्यक्रमहरूबाट चाहिँ सरकारले गर्नुपर्ने कामको बारेमा एउटा गाइडलाइन पनि उहाँले दिनुहुन्छ। यति मात्रै होइन, उहाँले क्लाइमेट चेन्जसँग रिलेटेड भएर वृक्षारोपणको काममा समेत नेपाल सरकारका पदाधिकारीहरूलाई र अरू विभिन्न निकायमा कार्यरत विभिन्न क्षेत्रमा सँग सम्बन्धित व्यक्तित्वहरूलाई पनि उहाँले आमन्त्रण गर्ने एक खालको मुभमेन्ट चाहिँ गर्नुहुन्छ। यो सन्दर्भमा उहाँलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु र नेपाल सरकारले यस्ता खालका संस्थाहरूको उन्नति र प्रगतिको पनि कामना गर्न चाहन्छ र सँगै बसेर हामी काम गर्न चाहन्छौँ भन्ने कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। अब आजको विषयको सन्दर्भमा बजारको सुशासनमा देखिएका चुनौती र हाम्रो सन्दर्भमा त्योभन्दा अगाडिका पूर्ववक्ता साथीहरूले अध्यक्षजी र हाम्रो सागर पण्डित जसले सुशासनको सन्दर्भमा कलम चलाइरहनुहुन्छ र हामीलाई बेला बेलामा फिडब्याक पनि दिइराख्नुहुन्छ, उहाँले धेरै कुराहरू भनिसक्नु भएको छ। अहिले चाहिँ हाम्रो पोजिसन के छ बजारको भन्ने सन्दर्भमा चाहिँ उहाँले धेरै कुराहरू भनिराख्नु भएको छ। र फाइदा के भयो भन्दाखेरि हामी जो जो सुशासन स्पेसली बजारसँग सम्बन्धित उपभोक्ताको हित हकहितसँग सम्बन्धित र उपभोक्ताको हकहितसँग सम्बन्धित कानुनहरू कार्यान्वयन गर्ने निकायका पदाधिकारीहरू चाहिँ अधिकांश मोर देन 90% पदाधिकारीहरू हामी यहाँ रहेछौँ। सचिवको लेभलमा त त्यति देखिएन, तर एक्सनमा जाने चाहिँ देखियो। काठमाडौँको हकमा चाहिँ तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारी, हामीसँग यहाँको प्रहरी आयुक्त र त्यसपछि महानिर्देशकज्यूहरू सबै खाद्य गुणस्तरदेखि लिएर वाणिज्य विभागदेखि लिएर सबै महानिर्देशकज्यूहरू हुनुहुन्छ, यातायात व्यवस्था इन्क्लुडिङ सडक विभाग, सबै हामी यहाँ छौँ। र मलाई कस्तो संजोग परेको छ भने सागरजीले अहिले भनिसक्नु भएको छ, अब एउटा के एसुरेन्स हो भने हामी विगतलाई पनि हेर्नुपर्छ, विगतबाट हामीले पाठ सिक्नुपर्ने हुन्छ। भएको पाठ पनि सिक्नुपर्छ, नभएको पाठ पनि सिक्नुपर्छ। नभएकोमा के के ल्याकिङहरू भयो त्यसलाई हामीले फलो गर्दै जाने हो, भएकोलाई राम्रो गर्दै जाने हो। त्यो कारणले गर्दाखेरि बजार अनुगमनको केन्द्रीय बजार अनुगमन समितिको संयोजकको हिसाबले नेक्स्ट विक नै हामीले सम्बन्धित निकायका पदाधिकारीहरूलाई राखेर स्पेसल्ली जिम्मेवारी र एक्सन प्लान सहित हामीले चाहिँ उहाँहरूलाई तोक्छौँ। त्यो अलरेडी छ, तर त्यसलाई थोरै गियर अप गर्न र कहाँ कहाँ समस्याहरू छन्, अन्तर्निकाय समस्याहरू पनि छन् कहिलेकाहीँ, त्यो समस्याहरूलाई हटाउनको लागि हामीले त्यो गर्दैछौँ। त्यो कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। विभिन्न सेक्टरहरूमा समस्या छ, जस्तै यातायात सेक्टरमा समस्या छ, अहिले उहाँ सरोजजीले भन्नुभयो धेरै समस्याहरू छन्। मैले भनेको यो तपाईँहरूको रिपोर्टमा राख्नुहोस्, टिकट नलिकन यात्रा गर्नु पाइँदैन। अहिलेको जमानामा टिकट नलिकन यात्रा गर्नु पाइन्छ? त्यो कुनै पनि हिसाबमा टोलरेट हुँदैन। त्यो हिसाबले सेक्युरिटीको हिसाबले, क्राइमको हिसाबले र सडक यातायातलाई व्यवस्थित गर्ने हिसाबले पनि त्यो जरुरी छ र त्यो गर्नुपर्छ भने त्यो लगायत विभिन्न इन्सुरेन्सको कुराहरू, टाइममा गाडी छुट्ने कुराहरू र त्यो टाइम टिकट लिने सन्दर्भमा चाहिँ नि बिचौलियाको प्रयोग गरेर उपभोक्तालाई मार पार्ने सन्दर्भमा त्यहाँ पनि छ अर्को कुरा। यो चाहिँ हुनु हुँदैन। त्यो चाडपर्वको बेलामा मात्रै होइन, यो कहिले पनि यो यस्तो खालको चाहिँ नि टोलरेट हुँदैन भनेर सरकारले भनिसकेका छ। र त्यसमा चाहिँ नि कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ यातायात व्यवसायीहरूको ठुलो महत्त्वपूर्ण भूमिकाहरू हुन्छ। सरकारले अनुरोध गरेको छ। मैले उहाँहरूलाई अनुरोध के गरेको छु भने चाडपर्वको बेलामा चाहिँ भाडा समायोजनको कुरा चाहिँ नगरिदिनुहोस्, चाडपर्व पछि चाहिँ हामी सम्बन्धित निकायका पदाधिकारीहरू बसेर चाहिँ त्यसमा हामी छलफल गराउन पनि भनिसकेका छौँ। त्यो कारणले गर्दाखेरि यातायातलाई सुव्यवस्थित गर्ने सन्दर्भमा चाहिँ नि हामीले धेरै रिफर्महरू गर्नुपर्ने आवश्यकता चाहिँ छ। त्यहाँ समस्याहरू छन्, त्यहाँ मजदुरका समस्याहरू छन्, उहाँहरूले चाहिँ मोटिभेट गर्नुपर्ने छ।
धेरै कुराहरू छन् त्यहाँ त्यो सेक्टरभित्र। त्यसमा चाहिँ नि सरकारले उहाँहरूसँग बसेर हामी कुरा गर्छौँ। अर्को रहेको कुरा यहाँ भौतिक हाम्रो पूर्वाधार सचिवजी पनि हुनुहुन्छ, सडक विभागको महानिर्देशक पनि हुनुहुन्छ। मेरो अनुरोध, यसलाई अहिले यहाँ पब्लिक ठाउँमा आएर निर्देशन त भन्न म चाहन्न। मेरो अनुरोध के छ भन्दाखेरि धेरै ठाउँहरूमा चाहिँ नि सडकमा चाहिँ खाल्टाखुल्टीहरू छन्, पहिरो आएको छ, त्यो पहिरो चाहिँ पन्छाइएको छैन। अब सुरु भयो चाडपर्व त हामीले टिकट त यसपाला चाहिँ अगाडिदेखि नै घटस्थापनाभन्दा 15 दिन अगाडिदेखि नै यसलाई चाहिँ एनाउन्स गर्नुहोस् टिकटको भनेर भनिसकेका छौँ। किनभने सहजीकरणको लागि उहाँहरूले क्यालेन्डरै चाहिँ निकाल्नु पऱ्यो भनेर भनिसकेका हो। म गृह मन्त्रालय गृह सचिव हुँदाखेरि नै यो कुराहरू हाम्रो चाहिँ गृहमन्त्रीज्यूको उपस्थितिमै भएको कुराहरू। त्यो कारणले गर्दाखेरि मेरो अनुरोध के छ भन्दाखेरि सडकका खाल्टाखुल्टीहरू र पहिरो पन्छाउने काम र यातायात सहजीकरणको लागि यातायात व्यवसायीसँग चाहिँ मिलेर पब्लिकलाई चाहिँ कसरी चाहिँ त्यो उपभोक्तालाई चाहिँ सहजीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ यातायात मन्त्रालयले अथवा यातायात व्यवस्था विभागले भौतिक योजना सचिवज्यूले त्यसलाई लिड गर्नुहुन्छ, यहाँले गरिदिनु पर्यो। अब चाहिँ खाल्टाखुल्टी भयो, गाडी एक्सिडेन्ट भयो, त्यसपछि पहिरोको कारणले चाहिँ नि गाडी चाहिँ समयमा चाहिँ पुग्न सकिएन भनेदेखि त्यो उपभोक्तालाई चाहिँ मार पर्छ। त्यो हिसाबले यहाँ सडक विभागको महानिर्देशकज्यू हुनुहुन्छ, भौतिक योजना सचिवज्यूलाई मेरो चाहिँ अनुरोध, यसलाई निर्देशन भने पनि भन्नुहोस्, अनुरोध भने पनि जसरी स्वीकार गर्नुहुन्छ यो चाहिँ नै काम अगाडि बढाउनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै अब गुणस्तर खाद्य र प्रमुख जिल्ला अधिकारीज्यूहरू हुनुहुन्छ, विगतमा पनि यस्तो कुराहरू भइरहेको हो। फेरि कसो छ भन्दाखेरि जब चाडपर्व सुरु भयो, त्यो समयमा चाहिँ नि बजारमा अहिले भने जस्तै मूल्य वृद्धि सुरु हुन्छ, मिसावट सुरु हुन्छ। त्यो सामानलाई थाहा हुँदैन कि दसैँ आयो कि तिहार आयो भन्ने, त्यो सामानलाई थाहा हुँदैन, त्यो साडी पसले साडीलाई थाहा हुँदैन, त्यो चामललाई थाहा हुँदैन। तर त्यो बेलामा भाडा वृद्धि गर्नुपर्छ भन्ने त्यो चाहिँ नि छिटो समयमा पैसा कमाउने खालका व्यापारीलाई थाहा हुन्छ। यहाँ सिडिओ साहबहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले उपत्यकाको मात्रै होइन, आज मिडियाका साथीहरू हुनुहुन्छ, 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीले यो कुरा सुनिराख्नु भएको छ, गृह मन्त्रालयले पनि यसलाई मिटिङ गर्ला। तपाईँहरूले प्रत्येक जिल्लामा चाहिँ नि स्थानीय निकायसँग समन्वय गर्नुपर्छ, सिज फाइन, समन्वय गरेर एक्सन प्लान बनाउनुहोस्, बजार अनुगमनको एक्सन प्लान बनाउनुहोस्। कुनै पनि बहानामा मिसावट र क्वालिटी नभएको सामान सप्लाई गर्ने र मूल्य वृद्धि गर्ने कुनै पनि हिसाबमा टोलरेट हुँदैन। तपाईँले कानुनको दायरामा ल्याउनु पर्यो। हामीसँग कालो बजार यहीँ छ। तपाईँले एक्सनमा उत्रिनुहोस् र तपाईँले काम गर्नुहोस्। सबै व्यापारीहरू, सबै चाहिँ नि व्यवसायीहरू चाहिँ बेइमानी हुँदैनन्, यो हामीलाई थाहा छ नि। केही मान्छेले गर्दाखेरि त्यो व्यवसायलाई बदनाम गर्न खोजिन्छ। त्यस्ता बेइमान गर्ने मान्छेहरूलाई सरकारले पनि छोड्दैन र व्यवसायिक छाता सङ्गठनले पनि त्यो छोड्नु हुँदैन र त्यस्तालाई चाहिँ नि हामीले कारवाहीको दायरामा ल्याउनुपर्छ। र त्यो कारवाही गर्ने सन्दर्भमा, छानबिन गर्ने सन्दर्भमा तपाईँहरूलाई कुनै खालको प्रेसर भयो भने एज ए गार्जियन तपाईँहरूले मलाई भन्नुहोला, तपाईँ डराउनु पर्दैन। तपाईँहरूले चाहिँ जनतालाई सुशासन गर्ने सन्दर्भमा, not only बजार अनुगमन, अरू सुशासन गर्ने सन्दर्भमा अपराधको नियन्त्रण गर्ने कुराहरू होस्, अरू चाहिँ तपाईँको चाहिँ बजार अनुगमनको सन्दर्भमा चाहिँ कहिलेकाहीँ त्यो पसलभित्र पस्नै नदिने, कसैको मान्छे भयो भने चाहिँ प्रेसर गराउने, अनि एक दिन लगाएर थुने दोस्रो दिन छुटाउने, त्यस्तो खालको कुरा चाहिँ नि कुनै पनि हिसाबमा टोलरेट हुँदैन। म मिडियाको सामु भन्न चाहन्छु, यो कुनै हिसाबमा टोलरेट हुँदैन। यस्तो खालको चाडपर्व र यो खालको स्थितिमा, नेपालको यो खालको स्थितिमा, किनभने सबै हिसाबमा चाहिँ जनताहरू चाहिँ अहिले प्रताडित भएको अवस्थामा चाहिँ भाडा बढाउने, मूल्य वृद्धि गर्ने, मिसावट गर्ने, यो चाहिँ टोलरेट हुँदैन। तपाईँहरूले प्रत्येक पसल पसलमा गएर तपाईँले अनुगमन गर्नुहोस् र सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले इन्टिग्रेटेड मार्केटको चाहिँ मोनिटर गर्ने कामहरू गर्नु पर्यो र पर्फर्मेन्स चाहिँ तपाईँहरूले कतिजनालाई कारवाही गर्नुभयो त्यो कुरा म हेर्न चाहन्छु। के बदमासी गरेर कतिजनालाई तपाईँले कारवाही गर्नुभयो र बजार अनुगमन अथवा अरूमा चाहिँ नि तपाईँले एक्सनमा उत्रिनु भयो, त्यहाँनिर तपाईँको पर्फर्मेन्स हुन्छ। अब सधैँभरि चाहिँ नि जागिर खाने, आउने, अनि त्यसपछि चाहिँ नि झोला बोकेर हिँड्ने, नेताका घरमा धाउने, यो सिस्टम चाहिँ तपाईँले तोडिदिनुहोस् प्लिज। मेरो अनुरोध छ, कसै न कसैले रिफर्म कहीँ न कहीँबाट सुरु गर्नुपर्ने हुन्छ। यो चाहिँ यहाँ सबै महानिर्देशकज्यूहरू र सचिवज्यूहरू र सबै साथीहरूलाई म के अनुरोध गर्न, राष्ट्र सेवक साथीहरूलाई आफ्नो ड्युटीमा तपाईँले हामीले काम गर्नुपर्ने अवस्था आयो, नत्र भने ब्युरोक्रेसीमाथि क्वेसन चाहिँ सिर्जना हुने अवस्था आयो। जनता र हामी बिचमा ठुलो ग्याप सिर्जना भयो। त्यो किन भयो? जनता र चाहिँ हामी बिचमा चाहिँ ब्युरोक्रेसी प्रशासन संयन्त्र बिचमा किन ग्याप सिर्जना भयो भन्दाखेरि हामीले जनताले भन्यो बमोजिमको सेवा प्रवाह गर्न सकिएन, सुशासन कायम गर्न सकिएन, उहाँहरूको अपेक्षा बमोजिम हामीले काम गर्न सकिएन। त्यो यथार्थ हो। त्यसो भएको हुनाले मैले सबै ठाउँहरूमा पनि भनेको छु, मैले आफ्नो पदभार ग्रहण गर्ने सन्दर्भमा हामीले सेल्फ इभ्यालुएसन गर्नु पर्यो। के साँच्चीकै हामीले कबुल गरे बमोजिम आफ्नो पदलाई तोकिएको जिम्मेवारी बमोजिम हामीले काम गरेका छौँ? कति पर्सेन्ट गरिरहेका छौँ हामीले आफूले तोकिएको जिम्मेवारी बमोजिम? 50%, 60% अथवा 30% अथवा 10%। यो चाहिँ आफैले सेल्फ इभ्यालुएसन चाहिँ गर्नुपर्ने अवस्था चाहिँ आएको छ। यदि त्यो बाटोबाट अहिले उहाँ कोमामा जान लागेको छ भन्नुभएको छ सागरजीले, कोमामा गएर फर्केका बिरामीहरू धेरै सक्रिय भएर धेरै राम्रो काम गरेका छ। अब मैले के आह्वान गर्न चाहन्छु भने नेपालको ब्युरोक्रेसी तपाईँले भनेको जस्तो कोमामै गएको हो भन्ने कुरालाई स्वीकार गर्ने हो भने अब चाहिँ कोमाबाट फर्किने अवस्था सुरु भयो। त्यो फर्किने अवस्थामा सहयोग गर्ने मसँग चाहिँ एकदमै सपोर्टिभ साथीहरू हुनुहुन्छ, पदाधिकारीज्यूहरू हुनुहुन्छ र सिङ्गो ब्युरोक्रेसी छ। हाम्रो निजामती सेवा मात्रै होइन, सार्वजनिक सेवामा काम गर्ने सबै सुरक्षाकर्मीहरू र अरू संस्थानहरूमा काम गर्ने सबै राष्ट्र सेवक साथीहरू हुनुहुन्छ र हामी चाहिँ अब जनतालाई असन्तुष्टि हुने खालका कुनै पनि गतिविधि चाहिँ हामी गर्दैनौँ। र मैले यो समारोहमा के अनुरोध गर्न चाहन्छु भने हामीले चाहिँ पोजिटिभ हिसाबमा, सकारात्मक हिसाबमा जनताका हक हित हुने कुराहरूमा चाहिँ नि तपाईँहरूले काम गर्दाखेरि कुनै खालको प्रेसर, कुनै खालको चाहिँ नि तपाईँलाई कारबाही भयो भने तपाईँहरूले मलाई रिपोर्टिङ गर्नुहोस्, त्यसबाट तपाईँहरू डराउनु पर्दैन। त्यसको अलावा चाहिँ आफ्नै मनसाय राखेर चाहिँ कुनै व्यापारीलाई दुःख दिने, त्यहाँबाट चाहिँ नि त्यसबाट चाहिँ नि केही आर्थिक लाभहरू आर्जन गर्ने अथवा कुनै फाइदा दिने, त्यस्तो खालको मनसायपूर्ण हिसाबमा चाहिँ काम गरियो भने त्यसमा चाहिँ टोलरेट हुँदैन, त्यसमा कम्प्रोमाइज हुँदैन। त्यो चाहिँ नि हाम्रा कानुनहरूको अभाव होइन। अब हामी भइरहेका विद्यमान कानुनहरूलाई चाहिँ नेपालको ब्युरोक्रेसीले चाहिँ काम गर्छ र कार्यान्वयन गर्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू ढुक्क भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। हामी ढुक्क भएर काम गर्छौँ। हामी कर्मचारीहरू सबै साथीहरूले चाहिँ भन्ने कुरा पनि म यहाँ यतापट्टि अनुरोध गर्न चाहन्छु, यतापट्टि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले यो कुरा चाहिँ यहाँ राख्न चाहेँ। अब यहाँ अरू सम्बन्धित निकायका साथीहरू पनि हुनुहुन्छ, तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू पनि हुनुहुन्छ। तपाईँहरू बस्नु पर्यो। काठमाडौँको सिडिओ साहबले लिड गर्नुहोस्। यो यहाँ चाहिँ नि यो के भन्दाखेरि म ठुलो सानो, यो सिडिओले बोलायो, म महानिर्देशक सिनियर भएको, तपाईँहरूले बोलाउनुहोस्, तपाईँहरूको मिटिङमा आउँछु म। उहाँ सिडिओ साहबले बोलाएको मिटिङमा पनि म आउँछु। के हुन्छ काम गर्नुको लागि? यो वर्दी भनेको सर्टेन अवधिको लागि हो। त जनतालाई सेवा दिने सन्दर्भमा वर्दीको कुनै अर्थ हुँदैन। जनतालाई सेवा दिने सन्दर्भमा चाहिँ वर्दीको अर्थ हुँदैन। त्यहाँनिर के को अर्थ हुन्छ भने तपाईँको पर्फर्मेन्सको अर्थ हुन्छ। कति मान्छेलाई के हिसाबमा चाहिँ हामीले राहत दिन सकियो, मूल्याङ्कन त्यसको हुन्छ। हामी 360 डिग्रीका मूल्याङ्कनको कुरा गर्छौँ, सिङ्गापुरका गभर्नेन्सको कुरा गर्छौँ, न्युजिल्यान्ड, त्यो अहिले छोडिदिनुहोस् न। नेपालमा अहिले भएको स्थितिबाट माथि उठाउनको लागि नेपालको कर्मचारी तन्त्र अथवा हामी पदमा भएका मान्छेले चाहिँ के के कुराहरूलाई हामीले फलो गर्नुपर्छ र हामीले के काम गर्नुपर्छ भने आफै निर्धारण गर्ने। र तिनै जिल्लाका सिडिओ साहबहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने तपाईँ बस्नुहोस्, इन्टिग्रेटेड टिम बनाउनुहोस्। तपाईँसँग जनशक्ति छैन भने बजार अनुगमनको लागि जनशक्ति उपलब्ध गराउने काम चाहिँ मेरो काम हो। त्यो म सम्बन्धित मन्त्रालयका सचिवज्यूसँग म अनुरोध गर्छु, सङ्घीय मामिला सचिवसँग। अर्को रह्यो वाणिज्य विभाग, मेन चाहिँ हाम्रो जुन के अरे बजार अनुगमनको जिम्मा लिएको निकाय छ। त्यहाँ कानुनमा केही कम्प्लेक्सिटीहरू छन्, स्थानीय तह र वाणिज्य विभाग बिचमा चाहिँ केही कुराहरू छन् त्यहाँ कानुनमा रहेका कुराहरू, त्यो छोडिदिनुहोस् न। उपभोक्ताको हक हितमा चाहिँ काम गर्दाखेरि त्यसका कानुनका चाहिँ त्यो भनौँ न त्यो कन्फ्लिक्टहरूलाई छोडिदिनुहोस्। हामी उपभोक्ताको हक हितको लागि चाहिँ काम गर्छौँ। दसैँ तिहार आयो, अरू बेला चिनी चाहिँ प्रशस्तै हुने, दसैँ तिहारमा आयो भने लुकाउनु पर्छ, खोल्नुहोस् न।
यही हिसाब यहीँ हुनुहुन्छ, प्रहरी पठाउनुहोस्, थुन्नुहोस्, मान्छेलाई ल्याउनुहोस्। किन थुन्यो? त्यसले चाहिँ ल्याएर चाहिँ किन राखेको छ डम्पिङ गराएर? सूचना छ तपाईँहरूसँग भने वाणिज्य विभागसँग कोअर्डिनेसन गर्नुहोस्, बढाउनुहोस्, डिजीलाई मिटिङ गराउनुहोस्, त्यो गर्नु पऱ्यो नि त। दुई चारजनालाई ल्याएर कानुनको दायरामा ल्याइसकेपछि त मान्छेले त अनि त्यसपछि सुरु गरिहाल्छ नि रेगुलेसन गर्न। चामलको मूल्य यही बेला बढाउनु पर्ने, चामलमा ढुङ्गा यही बेला मिसाउनु पर्ने, राम्रो चामल बेचे पनि हुन्छ नि, यहाँ ल्याएर चाहिँ गोदाममा ल्याएर ढुङ्गा मिसाउनु पर्ने, त्यस्तो पनि हुन्छ। उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने त्यस्तो खालको चाहिँ कुनै पनि व्यक्तिलाई, कुनै पनि व्यवसायलाई हामी त्यो चाहिँ नि कुनै पनि डर धम्की देखाएर चाहिँ तपाईँहरूले छुट दिनुपर्छ भन्ने छैन। तर यसको अर्थ सबै व्यापारी साथीहरूलाई र विशेष गरी छात्र सङ्गठनहरूलाई चाहिँ उद्योग वाणिज्य सङ्घ, च्याम्बर अफ कमर्स अथवा यातायात व्यवसायी जति जति हुनुहुन्छ, म के अनुरोध पनि गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूभित्र भएका केही मान्छेहरूले तपाईँहरूकै संस्थाको बदनाम गराउन खोजिरहेछन्। हो, त्यस्ता मान्छेलाई के गरिरहेछन् भन्ने सूचना चाहिँ सरकारी अधिकारीहरूलाई दिनुहोस्, मेरो अनुरोध छ। विभिन्न व्यवसायीहरूको चाहिँ भनौँ न यातायात व्यवसायी भने सबैले भाडा बढाएको छैन नि त, सबै राम्रै गरिरहेको छ सबैले होइन त। त्यहाँ होला एक दुईजना, दुई चारजना मान्छे, त्यस्तोको सूचना दिनु पऱ्यो। यहाँ उद्योगी होलान्, चामल व्यापारी होलान् अथवा चिनीको होलान्, त्यहाँ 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 सबैले त्यस्तो गरेको छैन, केही मान्छेले गरे, त्यो पनि सूचना दिनुहोस्। सूचना दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र विशेष गरी मिडियाकर्मी साथीहरूलाई मेरो के अनुरोध छ भन्दाखेरि राज्यको चौथो अङ्ग राम्रोसँग बुझिरहेको छु मैले, ट्रान्सपरेन्ट कायम गर्ने सन्दर्भमा, पारदर्शिता के अरे मेन्टेन गर्ने सन्दर्भमा, जवाबदेही बनाउने सन्दर्भमा, सरकारलाई फिडब्याक दिने सन्दर्भमा र सरकार र जनताको बिचमा चाहिँ नि रिलेसनसिप कायम गर्ने, सकारात्मक सन्देश फैलाएर चाहिँ उचित रिलेसनसिप कायम गर्ने सन्दर्भमा मिडियाको रोल चाहिँ एकदमै राम्रो छ। बजार अनुगमनको सन्दर्भमा चाहिँ नि कहाँ के छ, हाम्रा पदाधिकारीहरूसँग तपाईँहरू सँगै जानुहोस्, मेरो अनुरोध छ। तपाईँ सूचना दिनुहोस्, तपाईँहरूसँग चाहिँ विभिन्न नेटवर्क छ, सबै साथीहरू विज्ञ हुनुहुन्छ। बाई the way हामी सरकारी अधिकारी भयौँ, तपाईँहरू त्यो सेक्टरमा एकदमै एक्सपिरियन्स हुनुहुन्छ, तपाईँले फिडब्याक दिनु पर्यो। उपभोक्ता कर्मीहरूलाई पनि मेरो अनुरोध छ, होला आफ्नो संस्थाका आफ्ना समस्याहरू छन्, सबै छ, तर गभर्नेन्सलाई चाहिँ गुड गभर्नेन्स कायम गर्ने सन्दर्भमा चाहिँ सरकारसँग चाहिँ हातेमालो गरेर अगाडि बढ्नुपर्ने हुन्छ र पोजिटिभ सकारात्मक सोचका साथ काम गर्ने मान्छेलाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ र हौसला प्रदान गर्नुपर्ने हुन्छ। म सबै नागरिक समाज र मिडियाकर्मी साथीहरू र सबैलाई अनुरोध गर्न चाहन्छु, सबै ब्युरोक्रेसीभित्र नराम्रा मान्छेहरू छैनन्। ब्युरोक्रेसीभित्र चाहिँ अहिले मैले भने जस्तै व्यापारी वर्गभित्र केही नराम्रा मान्छे भए जस्तै ब्युरोक्रेसीभित्र पनि त्यस्ता मान्छेहरू हुन सक्छन्। ठिक छ, ती मान्छेहरूलाई त्यस्तै गर्न दिनुहोस् न, तर राम्रा मान्छेलाई प्रोत्साहन गर्न दिनु पर्यो र ती मान्छेको साथ लिएर चाहिँ गभर्नेन्स चाहिँ कायम गर्नु पर्यो, ताकि त्यो अभियानमा हामी अगाडि बढ्यौँ भने त्यस्ता खालका नेगेटिभ सोच भएका मान्छेहरू आफै अस्ताएर जान्छ। यसको लागि पनि म साथीहरूसँग अनुरोध गर्न चाहन्छु। र अन्त्यमा सरकारको तर्फबाट चाहिँ के अनुरोध गर्न चाहन्छु भने हामीले बजार अनुगमनका विभिन्न विधिहरू छन्, कानुनहरू छन्, सिडिओ साहबहरूलाई आफ्नो क्षेत्राधिकार छ, त्यहाँ अधिक कुराहरू छन्, सबै प्रमुख जिल्ला अधिकारीहरूले आफ्नो कुराहरू गरिराख्नु भएको छ, स्थानीय निकायले पनि गरिराख्नु भएको छ। यो समन्वयात्मक हिसाबमा सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा चाहिँ धेरै कुराहरू चाहिँ गर्नुपर्नेछ। विकास निर्माणका कामहरू, आयोजना सञ्चालन गर्ने कामहरू र सुशासनका अरू कामहरू गर्नुपर्नेछ। हामी तिनै तहका सरकारको अल्टिमेट उद्देश्य भनेको जनतालाई प्रभावकारी सेवा उपलब्ध गराउने हो। यसमा चाहिँ नि तहगत मिलेन, मेरो अधिकार पाइएन, यहाँनिर कन्फ्युजन हो भन्ने कुरामा चाहिँ कुनै हिसाबमा चाहिँ डिबेट गर्नुपर्ने अवस्था छैन। ती कुराहरू हटाउँदै जाने बिस्तारै र ती कुरालाई बहाना देखाएर चाहिँ काममा चाहिँ कन्फ्युजन गर्ने र त्यो बहानामा चाहिँ कुनै व्यक्तिलाई फाइदा हुने काम चाहिँ गर्न पाइँदैन। त्यो चाहिँ जनताको तर्फबाट छुट हुँदैन। त्यो कुरातर्फ ध्यान आकर्षण गराउँदै यो कार्यक्रम आयोजना गर्नुभएकोमा पुनः यो हाम्रो गोविन्द चौलागाई र उहाँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद। आजको कार्यक्रमको प्रमुख आकर्षणका व्यक्तित्व हाम्रो।